2057 सालमा सुरेश कुमार नेपाल परियार एस कुमारले यो संसार नामक गीत एल्बम निकाल्नु भएको थियो, जसमा यस्तै पृष्ठभूमिका गीतहरू थिए। के छेकिन्थ्यो सूर्यलाई हातैले, गर्नु गर्यो जातैले, मैले छोएको पानी चल्दैन। त्यसमा एउटा बिचमा डायलग हामी सम्झन सक्छौँ, हामी दलितहरू त मुठीका माखा रहेछौँ, खोलिदियौँ भने बाँच्दछौँ, मुठी कस्यो भने हामी मर्छौँ भन्ने।
यो देशको जनसङ्ख्याको 14% दलितलाई मुठीभित्र राखेको त्यो घटनाले देखाउँछ। किन भन्नुहुन्छ भने विभेदका घटनाहरूको चाहिँ त्यसका प्रकारहरू अलग हुँदै गए। आज जमिनै पनि नचल्ने, 2 फिट माटो फ्याल्नुपर्ने, सुनपानीले चोख्याइनुपर्ने परिस्थिति सिर्जना भएपछि अहिले यो देशको डुम परिवारलाई त उनीहरूले अन्यन्त्र लगेर राखेर अहिले पनि धाकधम्की आउने कामहरू भइरहेछ। तर यो देशको 14% दलितलाई पनि यो देशकै राज्य सत्ता सञ्चालन गर्ने भनेको त जनप्रतिनिधि भनेको त तिनै दलितको पनि भोट दिएर गएका हुन् नि त त्यहाँ त जनप्रतिनिधिहरू त होइन। तिनै जनप्रतिनिधिबाट त्यस्तो खालको व्यवहारले चाहिँ अहिले पनि दलित समुदायलाई चाहिँ मुठीमा राख्ने काम भएको छ। यो मुठीबाट फुस्किनलाई, यो मुठीबाट बाहिर निस्किनलाई दलितहरूले अबको दिनमा चाहिँ के गर्ने हो भन्नेको विकल्प सोच्नुपर्ने दिन आएको छ।